Hi and hello to everyone है। आजको चाहिँ के छ भने है, बेस्ड अन रियालिटी मुभ्समै हो मेरो कन्टेन्ट है अलवेज। किनभने मैले भनिहालेको छु है, म फ्री चाहिँ बस्नु हुँदैन है। यो मेरो डायरी गएर आएर केही 1.5-2 घन्टाको सेड्युल हो, जस्ट स्टार्ट गरेको आजदेखि है। त्यही हो, खेतीबालीको सिजनको चेक मध्ये पर्छ है। सो मैले स्टार्ट गरेको मात्रै हो। हुन्छ। एन्ड the way यहाँ सधैँ नै यसरी है ब्याक कटिङले गर्दा अलवेज अलिकति जाममा फसिबस्छु है। हुन्छ, हेर्दै गर्नुहोस्। समयको बादमा चाहिँ ड्युटी है।
हेलो सबैजनालाई भन्न।
भेटघाट भयो हामी।
यस्तो पो छु त हो। बखिमको सेलिब्रेसनले त नि ड्युटी चाहिँ नयाँ फिल भइरहेछ क्या, कता कता अप्ठ्यारो।
झन्डै दादाले आइटिआई बिर्सेको नि।
ठिकै छ है।
यता
यता चाहिँ हामी सधैँ नै घुम्नु जाने गर्छौँ कि अलिक परसम्म।
अब आइपुग्नु आँटेको छ डेस्टिनेसन चाहिँ।
डेस्टिनेसन पर हो।
कुनै कहाँनिर हो थाहै छैन।
रिफ्रेस हुन्छ ड्युटी आउँदा चाहिँ नि। धेरैवटा गुलगुच्छा चाहिँ हल्लिरहेको हुन्छ है, फेरि पनि एक प्रकारको क्ल्यारिटी।
ल जानु त भयो त।
यहाँहरू चाहिँ एकदमै बेस्टिसहरू हो है।
हामीहरू चाहिँ म कस्तो देखिएछु, राम्री छु म भन्दै,
सधैँ नै हेरिहाल्नुहोस् न।
म राम्री छु कमेन्ट गर्नु होला चाहिँ गाइस।
अनि तपाईँ गेट पास दिँदैन?
एकछिन हौ अन्त।
गेट पास दिँदैन अरे।
तपाईँको अनुहारको एक्सप्रेसन कस्तो अरे?
गर्दैछ।
आज चाहिँ भने बाइकको मेन्टेनेन्स यहाँ हाम्रो पप्पु भैयाकोमा क्लच प्लेट र त्यही हो है, कुदेको छैन है। समटाइम मेन्टेनेन्स म जस्तै हो, मेन्टेनेन्स गरिबस्नुपर्छ। हाम्रो बुढोले मजाले गर्छ काम। हुन्छ, हेर्दै गर्नुहोस्। यो ग्यारेजको लोकेसन चाहिँ बुद्ध पार्क जानेपट्टि हाम्रो पप्पु भैया। मैले चाहिँ बहुत पहिलादेखि बाइक हुँदा मेन्टेनेन्स उहाँकोमै आउँथेँ है। ट्रान्सपेरेन्सी छ मसँग चाहिँ, काम पनि दामी, एक दुई पैसा हेरविचार पनि भइहाल्छ है। क्लच प्लेट गएको छ है, रेस मात्रै खान्छ, पिकअप छैन के त। यस म आफै है मेकानिकल बाटो हिँडेकोले यो कुराहरू चाहिँ मेरो नलेजमा छ क्या त। गाडी अथवा बाइकको क्लच प्लेट गएको छ भने चाहिँ रेस हुन्छ, इक्विभ्यालेन्टमा पिकअप चाहिँ हुँदैन भनेको, रफ्तार कम्ती भइहाल्छ, फ्युल कन्जप्सन ज्यादा हुन्छ। हेर्दै गर्नुहोस्। आजको कन्टेन्टमा चाहिँ फुल बाइक बनाएको
बाइक बनाएर भिडियो गर्दैछु।
दुई चक्केमा चाहिँ है, गाडीमा सिङ्गल प्लेट हुन्छ भने यिनीहरूमा चाहिँ मल्टी प्लेट। तकरिबन 20 मिनट ज्यादा लाग्छ होला। हुन्छ, हेर्दै गर्नुहोस्। यो चाहिँ पुरानो है, यो खिएको हुन्छ प्लस पुरा हार्ड भएको हुन्छ है। डिफेक्ट हुनुपर्दा चाहिँ यस्तो हुँदा चाहिँ रेस खान्छ होइन, फ्युल कन्जप्सन हाई, बाइक कुद्दैन भनेको जस्तो है। एज अ म एउटा है मेकानिकल वेमा पढेको प्लस है मारुतिमा मैले निकै टर्मसम्म सर्भिस गरेकोले धेरैवटा थाहा भएको टचको कुरा चाहिँ गरेको है।
उयो मिटर बनाउनु कति लाग्छ त?
This is the new parts यस्तो हुन्छ है,
के बनाउनु छ?
मिटर।
मल्टी क्लच प्लेट
मिटरमा नि त्यो कुद्दाखेरि त्यो नम्बर आउँछ नि त हौ।
हुँदैछ।
त्यो यति यति कुद्दाखेरि यति यति
मेरो प्याकिङको टेन्सन भइसक्यो।
देखाइदिन्छु, हेर्नु त।
मिलेन, मिल्यो
मिल्यो मिल्यो। प्याकिङ छ नि, किट किट छ।
प्याकिङ है। एज अ ग्यास्केटै हो यो।
यो छ नि, यो सेन्सर छ नि,
मोबिल पनि अलिक कम्ती थिएछ है। हेरौँ, विशेष यसको स्टार्ट हुनु मानेको थिएन हो,
ए कुद्दैछ तार है।
जे पनि हुनसक्छ क्या, मेकानिकल चाहिँ यस्तै हो। सिम्पल यही फल्ट सल्भ गर्दा भइहाल्छ भन्ने छैन कि।
तार सबै वायरिङ गरेर बेसी त्यसो फुटिहाल्छ, यहाँ फोन लाग्छ,
हामी मान्छे जस्तै हो, के खराबी छ त्यो पत्तै पाउँदैन,
होइन हौ, टोटल चाहिँ कति लाग्छ?
झ्यापझिप बस्यो किन बस्यो होइन।
छ नि, त्यो चलिहाल्छ।
So as like we sometime,
ए
so म चाहिँ आफै हिल हुने कोसिस चाहिँ गरिबस्छु है। एज अ रिकभरिङ
भरे खाली हुन्छ होइन?
यहाँ यसको पनि पार्ट्स फेरेर चाहिँ
10-15 मिनटको यता काम छ, त्यहाँबाट खाली छु, त्यहाँबाट भइहाल्छ।
हिलै हुँदैछ भनौँ न, टेक्निकल फल्ट
त्यो हतार छ भने त्यो बादमा
हुन्छ। हेर्दै गर्नुहोस्।
दिनु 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 त्यो भिडियो बनाउनु हुँदैन।
युट्युबमा पर्छ, के को भिडियो बनाउनु मलाई सबै मिलायो है, भयो। क्लच प्लेट पनि चेन्ज, कम्प्रेसन थिएन किकमा है, अहिले कम्प्रेसन मजाले आएको छ है किकमा। यसो फरक पर्छ है। एज मलाई अलिक टेक्निकल नलेज छ र चाहिँ अलिक रिलेट भइहाल्छ र बोलेको मात्रै है। अनि एकदम जरुरी थियो बनाउनु क्या त मलाई, जाडो ठाउँमा स्टार्टै हुँदैन, अहिले मजाले भइहाल्दैछ। Okay, thank you.